नमस्कार, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 2 मा रहेको गाउँको माया शीर्षकको कथामा आधारित भएर छलफल गर्छौँ। हामीले गाउँको माया शीर्षकको कथामा आधारित भएर आजभन्दा अगाडिको कक्षामा पनि छलफल गरिसकेका छौँ। आजभन्दा अगाडिको कक्षामा हामीले के के कुरा छलफल गर्यौँ त, यसो सम्झनुहोस् त। पक्कै पनि हामीले कथाकारको छोटो परिचय लियौँ, त्यसपछि कथाका मुख्य मुख्य घटनाहरू अर्थात् कथावस्तु के छ, कथा के छ भन्ने कुरामा आधारित भएर छलफल गऱ्यौँ। त्यसपछि कथाका पात्रहरूको वर्णन गऱ्यौँ, के कस्ता पात्रहरू छन् भनेर ती पात्रहरूको चरित्रलाई वर्णन गऱ्यौँ हामीले। त्यसपछि कथाले के सन्देश दिन खोजेको छ, कथाको मूल भाव के हो, आशय के हो भन्ने सम्बन्धमा रहेर छलफल गऱ्यौँ र त्यसमा आधारित भएर केही प्रश्न र उत्तरहरूमा पनि हामीले छलफल गऱ्यौँ। आजको कक्षामा हामी शब्द भण्डार खण्डमा रहेर र त्यसपछि बुँदा टिपोट खण्डमा रहेर र केही उखान टुक्का र तिनको प्रयोगसँग सम्बन्धित भएर छलफल गर्छौँ। सबैभन्दा पहिला हामी गाउँको माया कथामा प्रयोग भएका केही शब्दहरू र तिनको अर्थ सिकौँ। पाठमा प्रयोग भएका र अभ्यासमा दिएका कतिपय शब्दको अर्थ पक्कै पनि यहाँहरूलाई आउँछ पनि र केही शब्दहरूको अर्थ चाहिँ हामी यहाँ सिक्ने प्रयास गर्छौँ। हेर्नुहोस् त, तलका शब्दको अर्थ पहिचान गर्नुहोस्। यहाँ केही शब्दहरू छन्, ती शब्दहरूको हामी अर्थ सिकौँ। पहिलो शब्द हेर्नुहोस् त, सहसा। के होला सहसाको अर्थ? यसो अनुमान गर्नुहोस् त। हो, सहसा भनेको अचानक। हामीले कथा पढ्दा पनि सहसा परिछानले कृष्णलाई बोलाएको भन्ने कुरा हामीले घटनाक्रममा छलफल गरेका छौँ। त्यसै गरी बनी, बनी भनेको के होला? कतिपय ठाउँमा दिनभरि काम गरेर हामीले बनी लियौँ भन्ने छ हो, र कतिपय ठाउँमा बनीको अर्थ थाहा नहुन पनि सक्छ र धेरैलाई चाहिँ बनीको अर्थ थाहा होला पनि पक्कै पनि। बनी भनेको अर्काको काम गरे बापत पाइने पारिश्रमिकलाई बनी भनिन्छ। त्यसै गरी कोला, कोला भनेको के होला? कोला शब्दको अर्थ, कोलाको अर्थ खेतको गह्रो हैन, खेतको गह्रोलाई कोला भनिन्छ। त्यसै गरी ओराहा, ओराहा भनेको के होला? ओराहा भनेको पूर्ण नपाकेको मकै गहुँलाई पेलेर तयार पारेको खानेकुरा हो। यो ठाउँ विशेषमा बनाइने यो पूर्ण नपाकेको मकै गहुँलाई पेलेर बनाइएको खानेकुरालाई चाहिँ ओराहा भनिन्छ। त्यसै गरी ठालु, कथामा हामीले धेरै ठाउँमा ठालु, ठालुहरूका कारण भनेर छलफल गरेका छौँ। ठालु भनेको के होला? ठालुको अर्थ गाउँ बस्तीमा आफ्नो हैकम जमाउने मान्छे हैन, ठालुहरूलाई गाउँ बस्तीमा हैकम जमाउने मान्छेको रूपमा चिनिन्छ। त्यसै गरी गँवार, गँवार भनेको शिष्टता नजानेको हैन, अर्थात् गाउँले पाखे भन्ने चलन पनि छ नि हो। अझ भनौँ गँवार भनेको शिष्टता नजानेको भन्ने अर्थमा लगाइन्छ यो गँवार शब्दको अर्थ। त पाठमा यहाँ दिएका, यहाँ छलफल गरिएका शब्द लगायत अन्य शब्दहरूलाई पनि अभ्यासमा, शब्द भण्डार खण्डमा अभ्यासमा दिएका छ। ती अभ्यास चाहिँ यहाँहरूले गृहकार्यको रूपमा वा आफै ती अभ्यासहरू गर्नुपर्ने हुन्छ। र शब्दको अर्थ, कतिपय शब्दको अर्थ हामीले यहाँ छलफल पनि गऱ्यौँ र कतिपय शब्दको अर्थ यदि आएन भने यहाँहरूले पुस्तकालयमा गएर अर्थात् आफूसँग भएको शब्दकोश पल्टाएर हेर्ने, शिक्षकलाई सोध्ने र विभिन्न सन्दर्भबाट पनि शब्दहरूको अर्थ हामीले सिक्न सक्छौँ र पाठमा दिएका अभ्यासलाई चाहिँ यहाँहरूले गृहकार्यको रूपमा गरेर आफूलाई तयार गर्नुहोला। अब हामी गाउँको माया कथामा अन्य भाषाबाट आएका केही वाक्यहरू र तिनको अर्थ सिक्छौँ। गाउँको माया कथा हामीले पढ्यौँ पनि, पक्कै पनि यो गाउँको माया कथा नेपालको तराई क्षेत्रको अर्थात् मध्यपश्चिम तराईको परिवेशमा सम्बन्धित भएर यो गाउँको माया कथा रचना गरिएको छ र त्यहाँको स्थानीय भाषालाई पनि यो कथामा प्रयोग गरिएको छ र त्यहाँ प्रयोग भएका केही वाक्यहरूको अर्थ के हो त त्यसलाई हामी सिकौँ। जब उत्तर गए रण पे तो पीछे हटना क्यों? जब उत्तर गए रण पे तो पीछे हटना क्यों? यसको अर्थ के होला? हो, जो यो स्थानीय भाषा, यो भाषा, यो मैथिली भाषा बोल्ने ठाउँमा हुनुहुन्छ यहाँहरूलाई त पक्कै पनि यो वाक्यको अर्थ आउँछ र अन्यत्र रहनुहुने विद्यार्थीहरूलाई चाहिँ यी वाक्यहरूको अर्थ के होला भन्ने हुनसक्छ। यहाँहरूले यी वाक्यहरूको अर्थ शिक्षकबाट थाहा पाइसक्नु भएको हुन पनि सक्छ र शिक्षकसँग सोधेर फेरि थाहा पाउन पनि सक्नुहुनेछ। फेरि पनि हामी यहाँ छलफल गरौँ। जब उत्तर गए रण पे तो पछि हटना क्यों भनेको यसको नेपालीमा अर्थ के हुन्छ भने युद्धमा होमिएपछि किन पछाडि हट्ने, अगाडि बढ्ने भन्ने सन्दर्भमा यो प्रयोग गरिएको हो। र कतिपय यस्ता वाक्यहरू अर्थात् भनाइहरू स्थानीय भाषामा प्रचलित उखान टुक्काको रूपमा पनि यिनलाई चिनिन्छ। त्यसै गरी ह गोला फुर्ती से चाल बढाके, यसको के होला त? पक्कै पनि ह ह गोरु छिटो छिटो हिँड, अर्थात् गोरु जोत्ने बेलामा स्थानीय भाषामा ह गोला फुर्ती से चाल बढाके भनेर गोरु जोत्दै गर्दा गोरुलाई छिटो छिटो हिँड्नको लागि भनिएको हो। त यसरी स्थानीय भाषामा पनि यस्ता कतिपय उखान टुक्काको रूपमा पनि जब उत्तर गए रण पे तो पछि हट्ना क्यों भनेर यस्ता स्थानीय भाषामा पनि उखान टुक्काहरूको रूपमा पनि प्रयोग गरिन्छ। यद्यपि कथामा प्रयोग गरिएका स्थानीय भाषामा प्रचलित अर्थात् मैथिली भाषामा प्रचलित केही वाक्यहरूको अर्थलाई हामीले छलफल गऱ्यौँ। त अब हामी उखान र टुक्काको बारेमा थोरै छलफल गरौँ। उखान टुक्का, उखान र टुक्का। उखान टुक्का भनेका कुनै पनि भाषामा परम्परादेखि लोक जीवनमा प्रचलित भनाइहरू हुन्। हामी हरेक भाषामा उखान र टुक्काहरू हुन्छन्। ती उखान र टुक्काहरू हुनु भनेको कुनै पनि भाषाका गहनाको रूपमा चिनिन्छ। कुनै पनि भाषामा प्रयोग हुने उखान टुक्काहरू भनेका ती भाषाका गहना हुन्। ती उखान टुक्काहरूले ती भाषालाई के गर्छन्? सुन्दर बनाउँछन्। र नेपाली भाषामा पनि धेरै उखान टुक्काहरू प्रयोग प्रचलनमा छन्। हामी पनि भाषिक अभिव्यक्ति गर्दै गर्दा, बोल्दा, गाउँघरमा पनि, घरायसी जीवनमा पनि कतिपय ठाउँमा नजानिँदो ढङ्गले पनि उखान टुक्कालाई यथेष्ट मात्रामा, प्रशस्त मात्रामा प्रयोग गरिरहेका हुन्छौँ। त अब हामी केही उखान र टुक्काहरूलाई छलफल गरौँ र केही उखान र टुक्काको अर्थ पनि सिकौँ। हेर्नुहोस् त, तलका केही उखान र तिनको अर्थ पहिचान गर्नुहोस्। यहाँ केही उखानहरू म प्रस्तुत गर्छु र तिनको अर्थ पनि हामी सँगसँगै सिक्दै जान्छौँ। इन्द्रका अगाडि स्वर्गको बयान। हामीले यसलाई कतिपटक व्यावहारिक प्रयोग प्रचलनमा प्रयोग पनि गर्ने गरेका छौँ। इन्द्रका अगाडि स्वर्गको बयान भनेर प्रयोग गर्छौँ। इन्द्रका अगाडि स्वर्गको बयान, यसको अर्थ के होला? यसो पहिचान गर्नुहोस् त, यसो सम्झनुहोस् त। हो, इन्द्रको अगाडि स्वर्गको बयान भनेको अनुभवीका अगाडि सिकारुले वर्णन गर्नु, होइन? जान्ने मान्छेका अगाडि नजान्ने मान्छे अर्थात् थोरै जानेको मान्छेले धेरै कुरा वर्णन गर्न खोज्नु भनेको इन्द्रका अगाडि स्वर्गको बयान गर्नु भने जस्तै त हो नि। त्यसै गरी अर्को, कि पढेर जानिन्छ कि पढेर जानिन्छ, के होला त यसको अर्थ? यो भनेको केही कुरा पढेर जानिन्छ, अझ बढी अनुभवले सिकाउँछ। केही कुरा चाहिँ जीवनमा भोगेर, होइन, पढेर सिकिन्छ, होइन, पढेर अध्ययन गरेर ज्ञानगुणका कुरा पढेर केही कुरा सिकिन्छ र त्योभन्दा पनि बढी कुराहरू चाहिँ जीवनमा भोगेर सिकिन्छ भन्ने सन्दर्भमा यस्तो उखानलाई प्रयोग गरिन्छ। त्यसै गरी खोलो तर्यो लौरो बिर्स्यो, खोलो तर्यो लौरो बिर्स्यो, यसको अर्थ के होला? अप्ठ्यारोमा सहयोग गर्नलाई बिर्सनु, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नलाई बिर्सनु भनेको खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै हो। त्यसै गरी कुरो र कुलो जता लग्यो उतै जान्छ, यसको अर्थ के होला? कुरा जता पनि मोडिनु, होइन? हामीले कुरा गर्दै गर्दा कुरालाई प्रसङ्ग अनुसार जता पनि मोड्नु भनेको कुरो र कुलो जता लग्यो त्यतै जान्छ भने जस्तै हो। त्यसै गरी कामकाज छैन खाने बेलामा लाज छैन, होइन? कामकाज छैन खाने बेलामा लाज छैन, के भनेको होला? यसको अर्थ के होला? यसो सम्झनुहोस् त। फाइदा मात्र लिनु तर काम नगर्नुलाई कामकाज छैन खाने बेलामा लाज छैन भनिन्छ। त्यसै गरी खाने मुखलाई जुङ्गाले छेक्दैन, के होला? पक्कै पनि एक न एक उपाय निस्किन्छ, होइन? केही काम गर्न खोज्दाखेरि एउटा न एउटा उपाय निस्किन्छ। एउटा न एउटा उपाय निकाल्नु भनेको खाने मुखलाई जुङ्गाले छेक्दैन भन्नु मानिन्छ। त्यसै गरी गधालाई धोएर गाई हुँदैन, के भनेको होला यो? यसको अर्थ के होला? मूर्खलाई जति उपदेश दिए पनि नसुध्रुनु, मूर्खलाई सुधार्न खोज्यो जति सुधार्न खोजे पनि नसुध्रुनुलाई चाहिँ गधालाई धोएर गाई हुँदैन भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्थात् मूर्खलाई सुधार्न नसक्दाखेरि यस्ता उखानहरू प्रयोग गरिन्छ। त्यसै गरी काग कराउँदैछ पिना सुक्दैछ, यसको अर्थ के होला? पक्कै पनि अरूले जे जे भने पनि आफ्नो सुर नछोड्नु चाहिँ काग कराउँदैछ पिना सुक्दैछ भन्ने अर्थमा प्रयोग हुन्छ। यो उखानलाई चाहिँ यस अर्थमा प्रयोग गरिन्छ। त्यसै गरी आलु खाएर पेडाको धाक, के भनेको होला? हो, सानो कुरामा पनि ठुलो फुर्ती, होइन? सानो कुरामा पनि ठुलो फुर्ती लगायो भने त्यस्तो अवस्थामा चाहिँ आलु खाएर पेडाको धाक लगाउने भनेर हामी प्रयोग गर्छौँ। हो, यसरी हामीले यी उखानहरूको छलफल गऱ्यौँ। यी उखानहरूको पक्कै पनि यहाँहरूले अर्थ जान्नु पनि भयो होला, सिक्नु पनि भयो होला। यहाँ प्रयोग गरिएका, यहाँ प्रस्तुत गरिएका लगायत धेरै उखानहरू यहाँहरूलाई आउँछ पनि हो। यहाँहरूले पनि आफूलाई थाहा भएका उखानहरू सङ्कलन गरेर तिनको अर्थ खोज्ने, छलफल गर्ने गर्न सक्नुहुन्छ। त अब पाठ्यपुस्तकमा शब्द भण्डार खण्डमा यहाँहरूले हेर्नुभयो भने हामीले उखान चाहिँ यहाँ छलफल गऱ्यौँ। यहाँहरूले त्यहाँ पाठमा अभ्यास खण्डमा यहाँहरूलाई टुक्काको सम्बन्धमा चाहिँ टुक्का प्रयोग गरेर वाक्यहरू रचना गर्ने, अनुच्छेद रचना गर्ने अभ्यास दिइएको छ। अब हामी यहाँ केही टुक्का र तिनको अर्थलाई पहिला सिकौँ, अर्थात् पहिचान गरौँ। तलका केही टुक्का र तिनको अर्थ पहिचान गर्नुहोस्। हेर्नुहोस् त, केही टुक्काहरू र तिनको अर्थ पहिचान गरौँ। इतिश्री हुनु, इतिश्री हुनु भनेको के होला? सकिनु। त्यसै गरी इन्तु न चिन्तु हुनु, इन्तु न चिन्तु हुनु भनेको अचेत हुनु। त्यसै गरी बिँडो थाम्नु, बिँडो थाम्नु भनेको चाहिँ पुर्खाको कामलाई निरन्तरता दिनु, पुर्खाले गरेको कामलाई चाहिँ निरन्तरता दिनु भनेको बिँडो थाम्नु हो। त्यसै गरी ओझेल पर्नु, ओझेल पर्नुको के होला अर्थ? महत्त्व नपाउनु। त्यसै गरी कम्मर कस्नु, कम्मर कस्नु भनेको के होला? हो, काम गर्न तयार हुनु, कुनै पनि काम कुरा गर्न तयार हुनु भनेको चाहिँ कम्मर कस्नु हो। त्यसै गरी कहर काट्नु, कहर काट्नु भनेको हो दुःख भोग्नु, कहर काट्नु भनेको दुःख भोग्नु, कुनै दुःख भोग्नु चाहिँ कहर काट्नु, यसले ठुलो कहर काट्यो भनौँ भने त्यसले ठुलो दुःख भोगिसकेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी पाखुरा बजार्नु भनेको कर्म गर्नु, पाखुरा बजार्नु भनेको कुनै काम गर्नु अर्थात् कुनै कर्म गर्नुलाई पाखुरा बजार्नुको रूपमा चिनिन्छ। त्यसै गरी काँध हाल्नु, काँध हाल्नु भनेको के होला? यसले यसलाई खुब काँध हालेको छ भनेर हामी पनि कतिपय सन्दर्भमा प्रयोग गर्छौँ नि। के होला काँध हाल्नु भनेको? समर्थन गर्नु, साथ दिनु अर्थात् समर्थन गर्नु नै काँध हाल्नु हो। त्यसै गरी काँधमा काँध मिलाउनु, काँधमा काँध मिलाउनु भनेको के होला? पक्कै पनि एक अर्कामा मिलेर काम गर्नु, एक अर्कामा मिलेर काम गर्नुलाई काँधमा काँध मिलाउनु भनिन्छ। त्यसै गरी काँडा मार्नु, काँडा मार्नु भनेको के होला? हो, चित्त बुझ्ने काम गर्नु, हैन? चित्त बुझ्ने गरी कसैले काम गर्यो भने बल्ल काँडा मार्ने गरी काम भयो भनेर हामी प्रयोग गर्छौँ नि। त्यसै गरी कानमा तेल हाल्नु, हो, हामी कति सन्दर्भमा कानमा तेल हाल्नु भन्ने टुक्कालाई प्रयोग गरिरहेका हुन्छौँ, हैन? यति धेरै हल्ला हुँदाखेरि पनि यो त कानमा तेल हालेर बसेको छ भन्छौँ नि, हो। व्यवस्था गर्नु, सुनेको नसुने जस्तो गर्नु, हैन? त्यसै गरी आन्द्रा भुँडी खोदल्नु, के होला आन्द्रा भुँडी खोदल्नु भने? हो, आन्द्रा भुँडी खोदल्नु भने भित्री कुरा थाहा पाउनु, हैन? गोप्य कुरा, रहस्यमय कुरा थाहा पाउनु भनेको आन्द्रा भुँडी खोतल्नु, अर्थात् कसैका मनका सबै कुराहरू थाहा पाउनु छ, हैन? छलफल गरेर, कुराकानी गरेर ती सबै कुराहरू थाहा पाउनु भनेको आन्द्रा भुँडी खोतल्नु भनिन्छ। त्यसै गरी आस मार्नु, आस मार्नु भनेको के होला? आस मार्नु भनेको सोचे जस्तो नहुनु, आफूले सोचेको जस्तो काम भएन भने त्यसलाई मैले त यो काम कुरा गर्न आशै मारिसकेँ भन्ने सन्दर्भमा हामी प्रयोग गर्छौँ। त्यसै गरी अलप हुनु, अलप हुनु भनेको के होला? केही कुरा हराउनु, हैन? त्यसै गरी अड्डी कस्नु, अड्डी कस्नु भनेको म कुनै पनि काम गर्छु भन्नु अर्थात् जिद्दी गर्नु, हैन? यो काम म गरेरै छाड्छु भन्नुलाई अड्डी कस्नु भनिन्छ। त्यसै गरी अघि सर्नु, अघि सर्नु भनेको हो तयार हुनु, कुनै काम गर्न, कोही कुनै काम गर्न तयार भयो भने ल यो काम गर्न यो अघि सर्यो है भन्ने सन्दर्भमा हामी प्रयोग गर्छौँ। त्यसै गरी आँखाको कसिङ्गर हुनु, के होला आँखाको कसिङ्गर हुनु भनेको? हो, मन नपर्नु, कुनै पनि कुरा मन परेन भने यो त मेरो आँखाको कसिङ्गर जस्तै छ भनेर हामी त्यो सन्दर्भमा प्रयोग गर्छौँ। त्यसै गरी कुर्चा खानु, कुर्चा खानु भनेको के होला? हो, खुम्चेर बस्नु, क्या केही पनि बाहिर जान नसक्नु, केही गर्न नसक्नु, अर्थात् आफू साँगुरिनु, आफ्नो विचार, भावना, व्यवहार सबै कुराहरूमा साँगुरिनु भनेको चाहिँ कुर्चा खानु भन्ने सन्दर्भमा हामी प्रयोग गर्छौँ। त्यसै गरी खुट्टा घुमाउनु, हो, धेरै सन्दर्भमा हामी प्रयोग गर्छौँ नि, यसले चाहिँ खुट्टा घुमाएको छ भन्छौँ नि, के भनेको होला? हो, अधिकार जमाउनु, कुनै कुरामा आफ्नो अधिकार जमाउनुलाई खुट्टा घुमाउनु भन्ने सन्दर्भमा प्रयोग गरिन्छ। त्यसै गरी आँखा खोल्नु, आँखा खोल्नु भनेको चेत पाउनु, कुनै कुरा गर्नका नि ओहो यस्तो पो रहेछ है भन्ने भयो भने त्यो चाहिँ आँखा खोल्नु भनेको चेत पाउनु हो, बल्ल बुझे भन्ने सन्दर्भमा यो प्रयोग गरिन्छ। त्यसै गरी आँखा छल्नु, सटक्क आँखा छलेर यो काम गर्यो भनेर हामी भन्छौँ नि, हो, आँखा छल्नु भनेको झुक्क्याउनु, कसैलाई झुक्क्याउनु, कसैले थाहा नपाउने गरी कुनै काम गर्नु भनेको आँखा छल्नु हो। यसरी हामीले केही टुक्काहरूलाई पनि हामीले छलफल गऱ्यौँ। पाठको अभ्यासमा पनि केही टुक्काहरू दिइएका छन्। उखानहरू चाहिँ वाक्यात्मक प्रकृतिमा, हैन, पूर्ण वाक्यात्मक प्रकृतिमा प्रयोग हुन्छन् र टुक्काहरू भनेको चाहिँ असमापिका क्रियाको प्रयोग हुन्छ, हुनु, गर्नु भनेर अपूर्ण होइन, अपूर्ण अवस्थामा चाहिँ टुक्काहरूलाई प्रयोग गरिन्छ भने उखानहरू चाहिँ पूर्ण वाक्यात्मक अवस्थामा चाहिँ प्रयोग गरिएको हुन्छ। र यसरी हामीले उखान र टुक्कालाई चिन्नुपर्ने हुन्छ। कुनै पनि भाषाका उखान र टुक्काले ती भाषालाई सुन्दर बनाउँछ, अर्थात् ती भाषाका गहनाको रूपमा उखान र टुक्कालाई हामीले चिन्छौँ। अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले उखानको पनि छलफल गऱ्यौँ, टुक्काको पनि छलफल गऱ्यौँ। अब हामीले के कुरा विचार गर्नुपर्छ भने हेर्नुहोस् त, दिएको अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। हो, विद्यार्थीहरूले यहाँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। हो, हामीले टुक्काहरू सिक्ने, उखानहरू सिक्ने अनि अन्य शब्दहरूको अर्थ थाहा पाउने र ती शब्दहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्न सिक्नुपर्ने हुन्छ। यहाँहरूलाई जाँचमा पनि, यहाँहरूले विद्यालयमा सञ्चालन हुने वार्षिक परीक्षा वा त्रैमासिक परीक्षामा पनि वाक्यमा प्रयोग सम्बन्धी प्रश्न यसरी सोधिन्छ। हो, यस्तो अवस्थामा दिएको अनुच्छेदबाट एउटा अनुच्छेद दिइन्छ, त्यो अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर एउटा सानो अनुच्छेद दिइन्छ। त्यो अनुच्छेदभित्र अनुकरणात्मक शब्द, उखान, टुक्का प्रयोग भएको हुन्छ र हामीले अनुकरणात्मक शब्द पहिचान गर्नु पर्यो, उखान पहिचान गर्नु पर्यो, टुक्का पहिचान गर्नु पर्यो र त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। हेर्नुहोस् त, यो अनुच्छेदमा खोलो तर्यो लौरो बिर्स्यो भने चाहिँ महेन्द्रलाई गत वर्ष उसकी आमा बिरामी हुँदा सापटी दिएको पैसा अहिलेसम्म फिर्ता गरेको छैन। बाटामा कतै भेट भयो भने देखेको नदेखे चाहिँ गरी लुरु लुरु हिँड्छ। यसरी जति व्यवस्था गरे पनि एक माघले जाडो जाँदैन। उसको व्यवहार देखेर सबै मुसु मुसु हाँस्छन्। अचेल गाउँ डुल्नु बाहेक ऊ केही पनि काम गर्दैन। उसले दिनभरि हल्लेर हिँड्नुभन्दा पाखुरा बजार्नुपर्छ, कम्मर कसेर काम गर्नुपर्छ। हो, यहाँ उखान कुन कुन होलान्, टुक्का कुन कुन होलान्, अर्थात् अनुकरणात्मक शब्द कुन होला भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ र एउटा उखान, एउटा टुक्का र एउटा अनुकरणात्मक शब्द पहिचान गरेर त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यसो सम्झिनुहोस् त, हेर्नुहोस् त अनुच्छेदमा कुन कुन उखान हो, कुन टुक्का हो, कुन अनुकरणात्मक शब्द हो। पक्कै पनि यहाँहरूले मैले अनुच्छेद पढ्दै गर्दा, वाचन गर्दै गर्दा यहाँहरूले उखान, टुक्का र अनुकरणात्मक शब्द पहिचान गर्न सक्नुभएको होला। हेर्नुहोस् त, हो मैले यहाँ रातो रङ भरेको छु। खोलो तर्यो लौरो बिर्स्यो, त्यसै गरी लुरु लुरु, एक माघले जाडो जाँदैन, मुसु मुसु, पाखुरा बजार्नु, अनि कम्मर कसेर यहाँ अर्थात् कम्मर कस्नु भन्ने सन्दर्भमा यहाँ रातो रङ भरिएको छ। के होला विचार गर्नुहोस् त। पक्कै पनि हेर्नुहोस् त, अनुकरणात्मक शब्द भने के के होलान्? मुसु मुसु, लुरु लुरु, त्यसै गरी उखान, उखान के के होलान्? खोलो तर्यो लौरो बिर्स्यो अनि एक माघले जाडो जाँदैन। त्यसै गरी टुक्का चाहिँ के हो, के के होला नि त? हो, पाखुरा बजार्नु अनि कम्मर कस्नु। यहाँहरूले पनि यिनै अनुकरणात्मक शब्द र उखान र टुक्का पहिचान गर्नुभएको भए यहाँहरूलाई धन्यवाद छ। हो, अब यसरी हामीले अनुकरणात्मक शब्द र उखान टुक्का त हामीले यहाँ दुईटा दुईटा टिप्यौँ, तर प्रश्नले चाहिँ हामीलाई के भनेको छ भने एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गरेर हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। अब कसरी वाक्यमा प्रयोग गर्ने त? हेर्नुहोस् त, हामीले परीक्षामा लेख्दा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। एउटा अनुकरणात्मक शब्द भनेको छ, हो, जस्तो अनुकरणात्मक शब्द मुसु मुसु भन्ने शब्दलाई हामीले लियौँ। हेर्नुहोस् त, मुसु मुसु कसरी प्रयोग गर्ने होला? गोकर्ण महेशको जुगा देखेर मुसु मुसु हाँस्छ। हो, हामीले एउटा अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्यौँ। त्यसै गरी अब उखानलाई हामीले प्रयोग गर्नु पर्यो, हैन? उखानलाई कसरी प्रयोग गर्ने होला त? एउटा उखानलाई हामीले टिपौँ, जस्तो खोला तर्यो लौरो बिर्स्यो, हैन? खोलो तर्यो लौरो बिर्स्यो, के होला? कसरी प्रयोग गर्ने होला यसलाई? जस्तो पवनले एकछिन काम चलाउन लगेको लगेको के लग्यो होला, ल मानौँ ल्यापटप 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 अहिलेसम्म फिर्ता नगरेर खोलो तर्यो लौरो बिर्स्यो भने झैँ, हैन, भने झैँ गर्यो। हेर्नुहोस् त, उखानलाई चाहिँ हामीले भने झैँ गरे झैँ भनेर यसरी पनि जोडेर हामीले वाक्य निर्माण गर्न सक्छौँ। त्यसै गरी अब हामी अर्कोलाई प्रयोग गरौँ, जस्तो टुक्काको रूपमा लियौँ, पाखो कम्मर कस्नु, कम्मर कस्नुलाई हामी वाक्यमा प्रयोग गऱ्यौँ। कम्मर कस्नु वाक्यमा प्रयोग गर्दा कहिलेकाहीँ हामीले यो कम्मर कस्नु भनेर मात्रै लेखेका हुन्छौँ, हैन, यो त वाक्यमा प्रयोगका लागि योग्य छैन नि त। कम्मर कस्नु यसलाई मात्रै प्रयोग गरेर त वाक्य निर्माण गर्न सकिँदैन। यस्तो अवस्थामा कम्मर कसेर भनेर हामीले बनाउनु पर्ने हुन्छ। जस्तै जीवनमा सफलता प्राप्त गर्न कम्मर कसेर, हेर्नुहोस् है त, कसेर पढ्नुपर्छ। यसरी हामीले वाक्य निर्माण गर्न सक्छौँ हो। मुसु मुसु गोकर्ण महेशको जुङ्गा देखेर मुसु मुसु हाँस्छ। पवनले एकछिन काम चलाउन लगेको ल्यापटप अहिलेसम्म फिर्ता नगरेर खोलो तर्यो, लौरो बिर्स्यो भने चाहिँ गर्यो। जीवनमा सफलता प्राप्त गर्न कम्मर कसेर पढ्नुपर्छ भनेर हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। यहाँहरूले पनि यस्ता प्रश्नमा यसै गरी एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्कालाई पहिचान गरेर वाक्यमा निर्माण गरेर देखाउनु पर्ने हुन्छ है त। अब हामी वाचन शैली सिकौँ हो। हामीले पुस्तकालयमा वा पत्रपत्रिकामा अर्थात् विभिन्न सामाजिक सञ्जालहरूबाट अर्थात् वेबसाइटहरूबाट विभिन्न साहित्यिक सिर्जनाहरू पढ्छौँ, खोजी गर्छौँ, अध्ययन गर्छौँ हो। त्यसैले यहाँहरूलाई म थोरै कथा वाचन सम्बन्धमा केही छलफल गर्छु र वाचन गर्ने तौर तरिकाका सम्बन्धमा यहाँहरूसँग केही जानकारी प्रदान गर्छु। हेरौँ त, कथा वाचन साहित्यिक सिर्जनाहरू हामीले वाचन गर्नुपर्दा अर्थात् कथा वाचन गर्दा कसरी वाचन गर्ने हो त? हेर्नुहोस् त, यहाँ मैले छिमेकी कथा अर्थात् गुरुप्रसाद मैनालीको छिमेकी कथाको एउटा अनुच्छेदलाई यहाँ लिएको छु, थोरै अंश मैले लिएको छु। असारको महिना थियो, दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छाडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आसामरू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ छुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम्बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ऋणको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। यसरी हामीले कथा वाचन गर्दा सरर सुनौ सुनौ लाग्ने ढङ्गले मैले भन्दा पनि राम्रो यहाँहरूले वाचन गर्न सक्नुहुन्छ। त्यसैले कथा वाचन गर्दा यसरी सुनौ सुनौ लाग्ने ढङ्गले हामीले वाचन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी समाचार वाचन गर्नु पर्यो भने कसरी वाचन गर्ने होला त? पक्कै पनि यहाँहरूले घरमा दिनै पछि रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, समाचार वाचन गरेको सुन्नु पनि हुन्छ हो। विभिन्न सामाजिक सञ्जालहरूमा पनि समाचार वाचन गरिएको कुरा यहाँहरूले सुन्नुभएको छ। यहाँहरू आफै पनि समाचार वाचन गर्न सक्नुहुन्छ। मैले यहाँ समाचार वाचनका लागि एउटा समाचारको अंश ल्याएको छु, यसलाई सुनौँ। पृथ्वी सङ्कटमा जलवायु परिवर्तन सोचेभन्दा बढी घातक हुँदै। पृथ्वी सङ्कटमा जलवायु परिवर्तन सोचेभन्दा बढी घातक हुँदै।
भन्ने शीर्षक छ। हेर्नुहोस् है त। विश्वका विभिन्न देशका प्रमुखहरू पृथ्वीलाई जलवायु परिवर्तनको असरबाट कसरी बचाउन सकिन्छ भनेर छलफल गर्दैछन्। धेरै पटक सुनिएको जलवायु परिवर्तन र यसको असर भने निकै चरम भइसकेको छ। देशको आर्थिक अवस्था, औद्योगिकरणदेखि व्यक्तिको जीवनशैलीमा समेत मुख्य भूमिका खेल्दै आएको जलवायु परिवर्तनलाई सामान्य मुद्दा मान्ने अवस्था अहिले छैन। समय छँदै जलवायु परिवर्तनको मुद्दालाई नकेलाउने र यसको असर कम गर्न नलाग्ने हो भने पृथ्वीको भविष्य नै सङ्कटमा पर्ने देखिन्छ। पृथ्वीका करोडौँ मानिसहरू यसको शिकार हुने अवस्था आउने देखिन्छ। यसरी विद्यार्थीहरूले पनि, यहाँहरूले पनि समाचारका नमुनाहरू अर्थात् पत्र पत्रिकामा दिएका समाचारहरू र यहाँहरू आफैले पनि समाचारहरू सङ्कलन गर्ने, वाचन गर्ने वा समाचारहरू लेख्ने गर्न सक्नुहुन्छ। अब हामी बुँदा लेखन तथा बुँदा टिपोटमा आधारित भएर छलफल गरौँ। यहाँहरूले अभ्यासमा पनि बुँदा टिपोट तथा बुँदा लेखनलाई गृहकार्यको रूपमा गर्न सक्नुहुन्छ। त्यहाँ पनि केही अभ्यास दिइएको छ र बुँदा लेखन तथा बुँदा टिपोट कसरी गर्ने त त्यस सम्बन्धमा अब हामी छलफल गरौँ। कुनै पाठ्यांशको मर्म बुझेर बुँदामा उतार्नु बुँदा टिपोट हो। पाठ्यांशमा कुनै कुरा दिइयो अर्थात् अनुच्छेदको रूपमा कुनै कुरा दिइयो वा समाचारको रूपमा कुनै कुरा दिइयो भने त्यो कुराको मर्म बुझेर त्यसलाई बुँदा बुँदामा उतार्नु नै के हो? बुँदा टिपोट हो। यसमा कुनै अनुच्छेद वा वक्तव्यका मुख्य मुख्य कुराहरूलाई सुव्यवस्थित र बुँदागत रूपमा पहिचान गरी लेख्ने कार्य हुन्छ। अनुच्छेदमा दिएको कुराहरूलाई पढेर त्यसका मुख्य मुख्य कुराहरूलाई एकदम व्यवस्थित ढङ्गले क्रमबद्ध रूपमा मुख्य मुख्य कुरालाई पहिचान गरेर बुँदागत रूपमा लेख्ने कार्य नै के हो? बुँदा टिपोट अर्थात् बुँदा लेखन हो। बुँदाले मुख्य कुरालाई बुझाउँछ, हैन? अनुच्छेदमा दिएको कुराको मुख्य कुरा के हो त भनेर बुँदा बुँदामा पढ्न पाउनु अर्थात् बुँदा बुँदामा पढ्न पाउने गरी, पढ्न सक्ने गरी टिपोट गर्नु नै बुँदा टिपोट हो। अब हामीले बुँदा टिपोट गर्दा के के कुरामा ख्याल गर्नुपर्छ त? हेरौँ त। बुँदा टिपोटका चरण पहिला हामी बुँदा टिपोटका चरणका सम्बन्धमा छलफल गरौँ। बुँदा टिपोट गर्दा खेस्रा टिपोट अर्थात् हामीले सर अनुच्छेद पढ्छौँ, त्यो अनुच्छेद पढिसकेपछि यहाँ यी कुराहरू चाहिँ मुख्य रहेछन् है भनेर यसो खेस्रा, हैन, हामी रफ लेख्ने अर्थात् खेस्रा टिपोट गर्ने, हैन, अनौपचारिक ढङ्गले टिपोट गर्ने गर्छौँ नि, त्यसैलाई खेस्रा टिपोट गरिन्छ। त्यसपछि खेस्रा टिपोट गरिसकेपछि अनि अन्तिममा हामीले के गर्छौँ? साफी लेखन अर्थात् शुद्ध पारेर, सफा पारेर, राम्रो पारेर लेख्ने काम हुन्छ। यसरी दुई चरणमा बुँदा टिपोट गर्ने कार्य गरिन्छ। हो, हामीले अभ्यास गर्दा, कक्षा कोठामा सिक्दै गर्दा, छलफल गर्दै गर्दा, पढ्दै गर्दा चाहिँ यसरी खेस्रा टिपोट पनि गर्ने, साफी लेखन पनि गर्ने गर्नुपर्छ र खेस्रा टिपोट गरेर साफी लेखन गर्नुपर्ने हुन्छ। तर परीक्षामा हामीले लेख्दाखेरि चाहिँ हामीलाई यो दुइटै काम गर्ने समय नपुग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले मुख्य कुरा पहिचान गरेर उपयुक्त बुँदामा प्रभावकारी ढङ्गले राम्रा राम्रा बुँदा टिपोट गरेर लेख्नुपर्छ, अर्थात् मुख्य कुरा झल्किने गरी बुँदाहरू टिपोट गरेर लेख्नुपर्छ। अब बुँदा टिपोट गर्दा, बुँदामा लेख्दै गर्दा के के कुरामा ध्यान दिने त? हेर्नुहोस् त, बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू। बुँदा टिपोटका निमित्त दिएको दृष्टांश वा अदृष्टांश अनुच्छेद ध्यानपूर्वक 2-3 पटक पढ्नुपर्छ। यहाँहरूले यहाँनिर हेक्का राख्नुहोस् है त, यहाँनिर ख्याल गर्नुहोस्। बुँदा टिपोटका निमित्त दिएको दृष्टांश वा अदृष्टांश अनुच्छेद ध्यानपूर्वक 2-3 पटक पढ्नुपर्छ। हो, कक्षा 11 मा चाहिँ दृष्टांश भनेको चाहिँ हामीले पाठमा पढ्दै गरेका, पाठमा छलफल भइसकेका, हैन, देखेका, पढेका अनुच्छेदहरू दृष्टांश भए। अदृष्टांश भनेको चाहिँ हामीले पाठमा चाहिँ नपढेका तर बाहिरबाट अन्यत्रबाट ल्याइएका, टिप्पणी गरिएका, छनौट गरिएका अनुच्छेदहरू पर्दछन्। त्यसैले 11 कक्षामा चाहिँ यहाँहरूलाई अदृष्टांश अनुच्छेद, पाठमा यी अनुच्छेदहरूको छलफल गरिएको हुँदैन, अदृष्टांश अनुच्छेद यहाँहरूलाई दिइन्छ। त्यो अनुच्छेदलाई ध्यानपूर्वक 2-3 पटक पढ्नुपर्छ। त्यसपछि पठित पाठका सारभूत वा निचोडमूलक कुरालाई रेखाङ्कन गर्नुपर्छ। पाठ पढेपछि त्यो अनुच्छेद पढ्दै गर्दा त्यहाँका मूल कुरा, मुख्य कुराहरूलाई रेखाङ्कन गर्दै जाने, हैन, यसो अधोरेखाङ्कन तलपट्टिबाट रेखा तान्दै जाने, यो कुरा चाहिँ मुख्य कुरा है, बुँदामा लेख्दाखेरि यो कुरा छुटाउनु हुँदैन भनेर रेखाङ्कन गर्दै जाने। त्यसपछि मुख्य मुख्य कुरालाई सिलसिलेवार रूपमा टिपोट गर्ने। मुख्य मुख्य कुरा हामीले जस्तो अनुच्छेद पढ्दै गर्दा अनुच्छेदको सुरुको कुरा चाहिँ अन्तिमको बुँदामा लेखियो र अन्तिमको बुँदामा लेख्नुपर्ने कुरा चाहिँ सुरुमा लेखियो भने त्यो बुँदा टिपोट चाहिँ प्रभावकारी बुँदा टिपोट भएन। त्यस कारणले त्यस्तो अवस्थामा हामीले पहिलाको कुरा पहिला नै लेख्नु पर्यो, अन्तिमको कुरा अन्तिममै लेख्नु पर्यो र मुख्य मुख्य कुरालाई सिलसिलेवार रूपमा हामीले टिपोट गर्नुपर्छ। त्यसपछि टिपोट गरिएका कुरा र मूल अंशलाई पुनः एकपटक पढेर आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्नुपर्छ। टिपोट गरिएका कुराहरूलाई फेरि एकपटक पढ्ने, हैन, मूल कुरा छुट्यो कि छुटेन भनेर यसो एकताली ती टिपोट गरिएका बुँदाहरूलाई फेरि पढ्ने र आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्ने। त्यसपछि तोकिएको सङ्ख्यामा मुख्य कुरा समेटिने गरी साफी लेखन गर्नुपर्छ र तोकिएको सङ्ख्या हो। कक्षा 11 मा कतिवटा बुँदा टिपोट गर्नु भनिन्छ, ध्यान दिनुहोस् त, हो पक्कै पनि 4वटा बुँदा टिपोट गर्नुपर्ने हुन्छ। हो, यहाँहरूलाई 4 अङ्कको लागि बुँदा टिपोट र संक्षेपीकरण गर्ने एउटा प्रश्न सोधिन्छ। त्यस्तो अवस्थामा 2 अङ्क बुँदा टिपोटका लागि हुन्छ हो। त्यसो हुनाले तोकिएको सङ्ख्यामा, चारवटा सङ्ख्यामा भनियो भने चारवटा सङ्ख्यामा, जतिवटा सङ्ख्यामा भनिन्छ त्यतिवटा सङ्ख्यामा हामीले बुँदा टिपोट गर्नुपर्ने हुन्छ। त्यसपछि खास सङ्ख्यामा समेटिएका बुँदाहरू अपूर्ण वाक्यका रूपमा राख्नुपर्छ, हैन। टिपोट गरिएका बुँदाहरूलाई चाहिँ अपूर्ण वाक्यमा हुनु, गर्नु, भएको, गरेको भनेर यसरी हामीले टिपोट गर्नुपर्ने हुन्छ। त्यसपछि भाषिक शुद्धताको परीक्षण गरी सच्याउनुपर्छ। लेखिसकेपछि भाषिक रूपमा हामीले रसो दीर्घ शुद्ध रूपमा लेखेका छौँ कि छैनौँ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ, ख्याल गर्नुपर्छ। र त्यसपछि विषयको प्रकृति अनुसार क्रम मिलाउँदै बुँदा टिपोट गर्नुपर्छ। अघि हामीले छलफल गरिसक्यौँ, जुन क्रममा विषय आएको छ त्यही क्रममा चाहिँ हामीले क्रमैसँग बुँदाहरूलाई टिपोट गरेर लेख्दै जानुपर्ने हुन्छ। अब बुँदा टिपोट गर्दा ती कुराहरूमा ध्यान दिइसकेपछि अब हामीले सारांश तथा संक्षेपीकरण लेखन गर्दाखेरि चाहिँ के गर्ने त, के हो त सारांश तथा संक्षेपीकरण लेखन भनेको? हेर्नुहोस् त, संक्षेपीकरणको शाब्दिक अर्थ सार खिच्नु, दिएको अनुच्छेदको मुख्य कुरा नछुट्ने गरी सारमा, मूल कुरामा, मूल आशयमा त्यो कुरालाई लेख्नु संक्षेपीकरण हो। अनुच्छेद वा वक्तव्यका कुरालाई छोट्याएर थोरै शब्द वा वाक्यमा मूल भाव नबिग्रिने गरी अभिव्यक्त गर्नु नै सारांश हो। दिएको अनुच्छेदको 3 भागको एक भाग अर्थात् 1/3 लेख्नुलाई संक्षेपीकरण भनिन्छ। संक्षेपीकरणलाई जनाउन सारांश, मजबुन, तेरिज जस्ता शब्द पनि प्रयोग तथा प्रचलनमा पाइन्छन्, हैन। सारांश, मजबुन, तेरिज जस्ता शब्द पनि प्रयोग प्रचलनमा रहेको पाइन्छ। यसरी हामीले अनुच्छेद पढ्दै गर्दा अनुच्छेदका मुख्य मुख्य कुरा नछुटाइकन बुँदामा लेख्नु, बुँदा टिपोट हो भने त्यो अनुच्छेद पढेर अनुच्छेदको सार मूल भाव नबिग्रिने गरी यसलाई चाहिँ अनुच्छेदमा लेख्नुपर्छ। त्यो चाहिँ के हो? सार अंशमा लेख्ने, थोरै अंशमा लेख्नु नै के हो? सारांश हो। अब सारांश लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त? सारांश लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् त। दिएको गद्यांशको मूल मर्म पहिचान गर्ने गरी पढ्ने, अनुच्छेद पढ्दै गर्दाखेरि गम्भीर ढङ्गले हैन के हो त यसको मूल मर्म भनेर हामीले विचार गरेर पढ्नु पर्यो। त्यसपछि मुख्य कुराहरू रेखाङ्कित गर्ने, अघि बुँदा टिपोट गर्दा पनि मुख्य कुराहरू रेखाङ्कित गर्नु पर्यो। त्यसपछि अनुच्छेद यो सारांश लेख्दा पनि मुख्य कुरा के हो त भनेर त्यसलाई पनि पहिचान गर्ने गरी हामीले रेखाङ्कित गर्दै पढ्नु पर्यो। त्यसपछि रेखाङ्कित कुराहरूलाई बुँदागत रूपमा टिपोट गर्ने, त्यहाँ रेखाङ्कित गरिएका कुराहरूलाई चाहिँ बुँदागत रूपमा टिपोट गर्ने, यो कुराहरू छ है भनेर बुँदागत रूपमा मुख्य कुराहरूलाई टिप्ने अनि सरल भाषाको प्रयोग गर्ने। यो हामीले सारांश लेख्दै गर्दाखेरि सारांशमा लेखिएका कुराहरूलाई सकेसम्म हैन मूल भाव नबिग्रने गरी सरल भाषाको प्रयोग गरेर लेख्ने। त्यसपछि बुँदाहरू प्रस्तुत गर्दा विषयवस्तुको क्रममा ख्याल गर्ने। हामीले बुँदाहरू टिपोट गर्दै गर्दा अब त्यसलाई सारांशमा लेख्न सजिलो होस् भनेर सरल भाषामा चयन गरिन्छ। त्यसपछि बुँदाहरू प्रस्तुत गर्दा विषयवस्तुको क्रम हैन, सुरुको कुरा सुरुमा आएको छ कि छैन भनेर विचार गर्नु पर्यो। सुरुको र अन्तिमको क्रम मिलाएर हामीले लेख्नु पर्यो। अनि अब सारांश लेख्नको लागि दिएको अनुच्छेद पढिसकेपछि त्यसलाई एउटा शीर्षक पनि दिनुपर्ने हुन्छ। के शीर्षक दिने भनेर हामीले शीर्षक पनि चयन गर्नुपर्ने हुन्छ। त्यसपछि बुँदालाई पूर्ण वाक्यात्मक स्वरूप प्रदान गर्ने। अब हामीले यहाँ बुँदाहरू टिपोट गरिएको हुन्छ, सरल भाषाको प्रयोग गरेर बुँदाहरू टिपिएको हुन्छ, ती बुँदाहरूलाई चाहिँ अब वाक्यात्मक स्वरूप प्रदान गरेर अनुच्छेद लेख्न थाल्ने हो। त्यसपछि आवश्यकता अनुसार समास र अनेक शब्दको साटो एक शब्द प्रयोग गर्ने, होइन धेरै शब्दहरूलाई होइन छोट्याएर लेख्नु, अर्थात् समास शैली भनिन्छ नि, छोटो पारेर लेख्नु, छोट्याएर लेख्ने र धेरै शब्दहरूको सट्टा एउटै शब्दले जनाउँछ भने त्यस्ता शब्दहरू पहिचान गरेर त्यस्ता शब्दहरू प्रयोग गरेर अनुच्छेद लेख्ने। र त्यसपछि उपयुक्त आकार अर्थात् एक तिहाई स्वरूप प्रदान गर्ने। हामीले अनुच्छेद पढ्दै गर्दा कतिवटा शब्दको अनुच्छेद छ त्यसलाई ख्याल गर्ने र त्यसको एक तिहाई, जस्तो मानौ 90वटा शब्दको अनुच्छेद रहेछ भने 30वटा जति शब्दमा करिब करिब, त्यसै गरी 150वटा जति शब्दको अनुच्छेद रहेछ भने त्यो अनुच्छेदलाई करिब करिब 50वटा जति शब्दमा हामीले लेख्नुपर्ने हुन्छ। त्यसलाई एक तिहाई स्वरूप प्रदान गर्ने, अर्थात् यति जतिमा मैले लेख्नुपर्ने छ भनेर हेक्का राखेर त्यही अनुसार लेख्दै जाने र सफा र राम्रा अक्षरमा शुद्धाशुद्धिको ख्याल गरी लेख्ने। यसरी सफा र राम्रा अक्षरमा हामीले शुद्धाशुद्धिको ख्याल गरी लेख्नुपर्ने हुन्छ। यसरी हामीले सारांश तथा संक्षेपीकरण लेख्दाखेरि यी कुराहरूलाई ध्यान दिएर हामीले लेख्नुपर्ने हुन्छ। अब हामी प्रश्न कस्तो प्रकृतिको आउँछ त त्यसलाई ध्यान दिउँ। हेर्नुहोस् त, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्नुहोस्। पृथ्वी कहिले र कसरी उत्पत्ति भयो भन्ने कौतूहलता हामी सबैमा कुनै न कुनै समयमा उठ्छ। पृथ्वीको उत्पत्ति आजभन्दा लगभग 4.5 अरब वर्ष पहिले भएको हो भन्ने तथ्य वैज्ञानिकहरूले पुष्टि गरेका छन्। यसमा वैज्ञानिकहरू अझै एकमत छैनन्। यसबारे उनीहरूका आआफ्नै परिकल्पना छन्। सौर्य परिवार उत्पत्तिका विविध नमुनामध्ये धेरैले विश्वास गरेको नमुना हो केन्द्र विस्तार नमुना। यो नमुना अनुसार 4.5 अरब वर्ष पहिले सौर्य परिवार धुलो र ग्यासको एउटा बादल थियो। बिस्तारै उक्त बादलको गुरुत्व बलले गर्दा थप धुलो थुप्रँदै गयो र त्यो पिण्ड घुम्न थाल्यो। अन्तत त्यही पिण्ड सूर्यमा परिवर्तन भयो। सूर्यको जन्म भइसकेपछि गह्रौँ कणहरूलाई छोड्दै हलुका ग्यासहरू सौर्य वायुले गर्दा टाढा टाढा पुगे। छोडिएका कणहरू एकत्रित हुँदै जाँदा ग्रहहरू बने। यसरी नै ग्रहहरू मध्येको एउटा ग्रह पृथ्वी बन्यो। टाढा पुगेका हलुका तत्त्वबाट क्षुद्र तारा र उपग्रहहरू बने। पृथ्वी बन्दै गर्दा पृथ्वीको केन्द्र भागमा गह्रौँ पदार्थहरू जम्मा भए भने हलुका पदार्थले पृथ्वीको बाहिरी तह निर्माण भयो। अब हामीले यसरी अनुच्छेद पढ्दै गर्दा अनुच्छेदमा मुख्य कुरा के हो भनेर रेखाङ्कन पनि गर्दै जानु पर्यो, त्यसलाई बुँदागत रूपमा टिप्दै पनि जानु पर्यो, अनि कुन कुरा पहिला कुन कुरा पछि लेख्ने भनेर क्रमबद्ध रूपमा ती कुराहरूलाई लेख्नु पनि पर्यो। बुँदा टिपोट गर्दा पनि त्यही क्रममा गर्नु पर्यो र सारांश लेख्दा पनि त्यही क्रममा हामीले सारांश लेख्नु पर्यो। अब तोकिएको सङ्ख्यामा लेख्नु पर्यो। कतिवटा बुँदा टिपोट गर्ने? चारवटा बुँदा टिपोट गर्ने र एक तृतीयांशमा सारांश गर्ने। के के बुँदा टिपोट गर्ने होला? पक्कै पनि यहाँहरूले पनि विचार गर्दै हुनुहुन्छ होला, विचार गर्नुभयो भने पनि होला, यी कुराहरू चाहिँ चारवटा बुँदामा समेट्नुपर्छ भनेर हो। यहाँहरूलाई म नमुना उत्तर पनि देखाउँछु। हेर्नुहोस् त, बुँदाहरू, चारवटा बुँदाहरू के के छन् त हेर्नुहोस् त। पृथ्वीको उत्पत्ति आजभन्दा लगभग 4.5 अरब वर्ष पहिले भएको मानिनु, पहिलो बुँदा। त्यसपछि धेरैले विश्वास गरेको केन्द्र विस्तार नमुनाले पृथ्वीलाई सूर्यबाट छुटेका हलुका कणबाट बनेको एक ग्रह मान्नु। त्यसैगरी पृथ्वीको केन्द्र भाग गह्रौँ पदार्थबाट र बाहिरी भाग हलुका पदार्थबाट निर्माण हुनु। त्यसपछि ज्वालामुखी विस्फोट हुँदा निस्केको ग्यासबाटै पृथ्वीको वायुमण्डल बन्नु। यसरी हामीले चारवटा बुँदा टिपोट गर्नु पर्यो। पक्कै पनि यहाँहरूले अघिल्ला कक्षाहरूमा पनि बुँदा टिपोट गर्ने तौर तरिका सिक्नु भएको छ। त्यसै अनुसार हामीले असमापिका क्रियाको प्रयोग गरेर निश्चित सङ्ख्यामा अर्थात् तोकिएको सङ्ख्यामा यसरी बुँदाहरू टिपोट गर्नुपर्छ र क्रमैसँग अनुच्छेदमा दिएको विषयवस्तुको क्रमअनुसार क्रमैसँग विषयवस्तुलाई प्रस्तुत गरेर बुँदाहरूमा हामीले लेख्नुपर्ने हुन्छ। अब सारांश लेख्दा सारांश कसरी लेख्ने होला त? पक्कै पनि अघि हामीले छलफल गरिसकेका छौँ। बुँदा टिपोटकै आधारमा विषयवस्तुलाई क्रमबद्ध रूपमा हामीले सारांशमा प्रस्तुत गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सारांश हामीले शीर्षक दिनुपर्छ भनेर अघि छलफल गरेका थियौँ। पृथ्वीको उत्पत्ति भनेर शीर्षक दिइयो। पृथ्वीको उत्पत्तिका सम्बन्धमा सबैमा कौतूहलता छ। यसबारे वैज्ञानिकहरूका फरक फरक मत छन्। सौर्य परिवार उत्पत्तिका विविध नमुनाहरू छन्। पृथ्वीको उत्पत्तिका सम्बन्धमा भएको केन्द्र विस्तार नमुनालाई धेरैले सहमति जनाएका छन्। 4.5 अरब वर्ष पहिला सौर्यमण्डलबाट विभिन्न कणहरू टुक्रिएर पृथ्वी पनि एउटा ग्रह बन्यो। पृथ्वीको केन्द्र भाग गह्रौँ पदार्थ र बाहिरी भाग हलुका पदार्थबाट बनेको छ भनेर यसरी हामीले सरल भाषामा सारांशको रूपमा लेख्न सक्छौँ। अब यसरी हामीले शीर्षक पनि दियौँ, एक तिहाईमा हामीले लेखी पनि सक्यौँ। लेखिसकेपछि हामीले अब के लेख्नुपर्ने हुन्छ भने पक्कै पनि यहाँहरूलाई थाहा पनि छ, हामीले अघि पढेको मूल प्रश्नमा दिएको मूल अनुच्छेदमा जम्मा शब्द सङ्ख्या कति थिए हैन? 146वटा शब्द सङ्ख्या त्यहाँ थिए, 146वटा शब्द प्रयोग भएको अनुच्छेद थियो। त्यसपछि अब हामीले एक तिहाई हैन, अर्थात् सारांशमा हुनुपर्ने शब्द सङ्ख्या करिब करिब हामीले कतिमा लेख्नु पर्यो? 50वटा जति शब्दमा हामीले सारांश गर्नु पर्यो। अब ठ्याक्कै हामीले लेख्दै जाँदाखेरि ठ्याक्कै 50वटै शब्दमा लेखिसक्ने भन्ने त हुँदैन। कहिलेकाहीँ 50, 54, 55, 56वटा हुन पनि सक्छन् या 48, 49, 50वटा हुन पनि सक्छन्। 50को पेरिफेरीमा, 50को आसपासमा हामीले लेख्नुपर्ने हुन्छ र सारांश गरिएका जम्मा शब्द सङ्ख्या 56वटा शब्द सङ्ख्यामा चाहिँ हामीले सारांश गऱ्यौँ। यहाँहरूले पनि यसै गरी पाठको अभ्यासमा दिएका अनुच्छेदहरूलाई पढेर निश्चित सङ्ख्यामा बुँदाहरू टिपोट गर्ने र सारांश लेखेर प्रभावकारी ढङ्गले आफूलाई तयारी गर्न सक्नुहुन्छ। र आजको कक्षामा यहाँहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बाँकी कक्षामा पुनः भेट्ने बाचा गर्दै यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।